नेपालमा अहिले उत्पादक सङ्घहरूमध्ये सबभन्दा सफल भइरहेको उद्योग सङ्घहरू लिनुहुन्छ भने नेपाल औषधि उद्योग सङ्घ हो भन्छु म। किनभने औषधि उद्योग 82वटा थियो, अब त्यो घट्दै कैयौँ उद्योगहरू बन्द हुने क्रम सुरु भयो। केही समय अगाडि एउटा लहर आयो, आजभन्दा 45 वर्ष 40-50 वर्ष अगाडि एउटा लहर आयो, नेपालमा औषधि राम्रो बन्न सक्छ, उत्पादन गर्न सक्छौँ, हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने। तर गत 50 वर्षदेखि त्यो लहरमा डुब्दा डुब्दै अर्को लहर पनि आयो, अब बन्द हुने खेमा सुरु हुन थाल्यो। यो बन्द किन भयो होला भने राष्ट्रबाट संरक्षण पाउनुपर्ने नभएर त होला नि, नत्र फाइदा भइरहेको उद्योग त कसले बन्द गर्छ र यो संसारमा, यो दुनियाँमा। अब हामी के भन्छौँ भने हाम्रो देशमा उत्पादन भएका औषधिहरूको गुणस्तरको बारेमा कुरा गर्छौँ। हामीले अहिलेसम्म नेपालमा भएका औषधि उद्योगहरूलाई गुणस्तरको उन्नतिको निम्ति हाम्रो नेपाल सरकारको डिडिए र स्वास्थ्य मन्त्रालय अन्तर्गत हामीले जति पनि पाइरहेका छौँ, जति पनि हामीले ट्रेनिङहरू पाइरहेका छौँ, हाम्रो संस्कारहरू पाइरहेका छौँ र अन्तर्राष्ट्रिय रूपमा डब्लुएचओबाट जुन एउटा जिएमपीको प्रावधानहरू पाएका छौँ, त्यो अनुसार हामी नेपालमा औषधि बनाउँछौँ। त्यसैले नेपाल सरकारले दिएको, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले दिएको नीति नियमअनुसार हामी औषधि बनाइरहेका छौँ। त्यसैले म क्लेम गर्छु, मेरो राष्ट्रले सञ्चालन गरेको, मेरो राष्ट्रले एडमिनिस्ट्रेसन गरेको औषधि उद्योगले निम्न स्तरको औषधिहरू बनाउन सक्दैनन्। त्यसले नेपाली औषधिहरू उच्च गुणस्तरीय छन्। अब तपाईँहरूलाई म मन्त्रीज्यू अहिले यहाँ भइरहेको मौका छोपेर म भन्न चाहन्छु, यहाँ धेरै साथीहरू पनि हुनुहुन्छ, कोही औषधि उद्योगका हुनुहुन्छ, कोही थरीथरीका स्वास्थ्य सम्बन्धी व्यवसायका हुनुहुन्छ। नेपालमा औषधि उद्योगमा एउटा औषधि उद्योग स्थापना गर्नको निम्ति 80 करोडदेखि 1 अरब 30 करोड रुपियाँ लाग्छ। अस्ति केही महिना अगाडि मात्र एउटा कम्पनीले औषधि उद्योग स्थापना गर्नुभयो, 1 अरब 30 करोड रुपियाँ इस्टाब्लिसमेन्ट खर्च लाग्यो भन्नुभयो। हामी 1 अरब 30 अर्ब करोडको कुरा नगरौँ, हामीले 80 करोडको कुरा मात्रै गऱ्यौँ भने पनि 82-83वटा कम्पनीले लगभग 70-80 अरब रुपियाँ यो देशमा औषधि उत्पादन गर्नको निम्ति इन्भेस्ट भइसकेको छ। यसरी 70-80 अरब रुपियाँ इन्भेस्ट भएको कम्पनी अथवा त्यो लगानीले राष्ट्रको कति पर्सेन्ट औषधिलाई धान्छ त भन्दाखेरि मानौ 50%लाई धान्यो भन्दाखेरि 35 अरबको औषधिहरू हामीले बनाइरहेछौँ, उत्पादन गरिरहेछौँ। अब हिसाब गर्नुहोस् मेरा साथीहरू, 70 अरबको इन्भेस्टमेन्ट छ, तर हाम्रो सेल मात्र 35-34 अरब थियो। यो गत 3 वर्षदेखि घटेर 29 अरबमा आएको छ। हामी माथि जाने क्रममा छैनौँ, घट्ने क्रममा छौँ। भन्दाखेरि हामी यो 40 वर्षको, हाम्रो अहिले मन्त्रीजी आउनुभएको छ, एकदम जवान हुनुहुन्छ, युवा मन्त्री आउनुभएको छ, एउटा युवा नेतृत्व यो विभागले पाएको छ, यो मन्त्रालयले पाएको छ। उहाँको उमेर लगभग 40 वर्षको होला, तर यो औषधि उत्पादनको इतिहास 45 वर्षदेखि 50 वर्षको छ। त्यस्तो हुँदाखेरि पनि हामीले अझसम्म पनि संरक्षण पाइसकेका छैनौँ। र त्यो 70 अरब इन्भेस्ट गरेर 29 अरबको व्यापार गर्दाखेरि यो राष्ट्रले फाइदा गर्यो या बेफाइदा गर्यो, यो निर्णय मेरो देशको सरकारले र मेरो देशको सम्पूर्ण अरू व्यवसायी र जनताले सोच्ने बेला आएको छ। हामीले मापदण्ड प्यारामिटर्सहरू हरेक वर्ष वृद्धि गरिरहेछौँ। औषधि बनाउँदाखेरि, औषधि ल्याउँदाखेरि त्यसलाई टेस्ट यसरी गर्नुपर्छ, यसरी बनाउनुपर्छ, उसरी हामी सम्पूर्ण मापदण्डहरू बढाउँदै गएर मापदण्ड त्यसै बढ्दैन, त्यसको निम्ति it cost money.
एभ्री क्वालिटी कस्ट मनी, यो मापदण्ड बढाउनलाई पनि चाहिन्छ। Your investment is a vital source. तर गत 16 वर्षदेखि कयौँ औषधिको मूल्य नै वृद्धि भएको छैन। हाम्रो प्यारामिटर्समा चाहिँ एक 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 गर्दै वृद्धि भएर अगाडि गइरहेछ, तर हामीले कमाउने ठाउँमा एक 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 गर्दै तल गइरहेछौँ भने हाम्रा 82वटा उद्योगहरू अहिले झर्दै एक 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 गर्दै भोलि 10वटा मात्र हुन बेर छैन। के यसैमा हामी घमण्ड गर्ने हो त? अर्को, हामी राजस्वको रूपमा हेरौँ भने त्यो 70 अरबले लगभग लगभग हाम्रो औषधिजन्य औषधि सम्पूर्णबाट हामी 6-7 अरबको ट्याक्स मात्र तिर्दा रहेछौँ। हामी 70-80 हजार डाइरेक्ट इन्भेस्टमेन्ट दिँदा रहेछौँ। यी सबै कारणहरूको माध्यमबाट हामी के भन्छौँ भन्दाखेरि औषधि उद्योगलाई अलिकति माया चाहियो। यो राष्ट्रले अलिकति हामीलाई हेरिदियो भने हामी अगाडि जान सक्छौँ। अब अगाडि कहाँ जाने त? म तपाईँलाई भन्छु, मन्त्रीजीलाई पनि भन्छु, संसारमा 200 चान्चुनवटा देशमध्येमा मात्र 90-95 देखि 100वटा देश छ जसले औषधि उत्पादन गर्छ। त्यसमा नेपालले गौरव गर्नुपर्छ, हरेक नेपाली जनताले गौरव गर्नुहोस्। त्यो औषधि उत्पादन गर्ने 95देखि 100वटा देशमध्ये नेपाल पनि एउटा हो, हामी पनि एउटा हौँ। अब बाँकी रह्यो, हामी त्यो गौरव गर्छौँ भने त्यो औषधि उत्पादन नगर्ने देशहरूमा गएर हामी कहिले बेच्ने? हामी बेच्ने ठाउँ त छ। हामीलाई मौका दिनुहोस्। म मन्त्रालयलाई भन्न चाहन्छु, हाम्रो सम्पूर्ण व्यवसायीहरूलाई भन्न चाहन्छु, हामीलाई मौका दिनुहोस्। हामी यो राष्ट्रमा मात्र होइन, राष्ट्रभन्दा बाहिर गएर फरेन करेन्सी कमाएर ल्याएर राष्ट्रलाई सुम्पिने तागत औषधि उद्योगले राख्छ। अर्को कुरा, हाम्रो अञ्जनजी हुनुहुन्छ एफएनसिसिआईको, उहाँलाई के अरे रिमाइन्ड गर्न चाहन्छु। यो देशमा उद्योगहरू यति धेरै छन्, ती उद्योगहरूमध्ये मोस्ट साइन्टिफिक, अति गुणस्तरमा ध्यान दिने उद्योगमा यदि गणना गर्ने हो भने औषधि उद्योग 1 नम्बरमा पर्छ। यो जस्तो साइन्टिफिकली म्यानुफ्याक्चरिङ र उत्पादन गर्ने अरू उद्योग नेपालमा कमै छ। यति धेरै साइन्टिफिकली उत्पादन गर्दाखेरि, यति धेरै इन्भेस्ट गर्दाखेरि पनि यदि हामीले हरेक वर्ष हाम्रो गणना कम गर्दै जाने हो भने हामीले सोच्ने बेला आएको छ र मेरो राष्ट्रले सोच्ने बेला आएको छ। हामी औषधिजन्य जति पनि सङ्घ संस्थाहरू, व्यावसायिक र पेसागत संस्थाहरू छन्, उहाँ सबैलाई मिलेर एउटा महासङ्घको रूपमा हामी बनाउन चाहन्छौँ, ताकि स्वास्थ्य सम्बन्धी हाम्रो समस्याहरू, अघि कैयौँ वक्ता साथीहरूले भन्नुभयो हाम्रो समस्याहरूलाई सुनवाई भएको छैन, हामी त्योलाई एउटा सुनवाई गर्ने आवाजको रूपमा यदि हामी एक्लै मात्र निर्बल छौँ भने त्यसलाई चाहिँ सबल पार्नको निम्ति यो स्वास्थ्य सम्बन्धी सम्पूर्ण निकाय, व्यवसाय र व्यवसायी एक ठाउँमा बसेर छाता सङ्गठन पो बनाउनु पर्ने अवस्था आयो कि। आजभन्दा केही समय अगाडि हाम्रो गगन थापा मन्त्रीज्यूले 30वटा औषधिहरूलाई यो राष्ट्रमा आत्मनिर्भर गरौँ भनेर कोसिस गर्नुभएको थियो। त्यो कहाँ गएर टुङ्गियो, त्यसलाई अहिले म मन्त्रीज्यू, अहिले जागरुक मन्त्रीज्यू आउनु भएको छ, म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु त्यो फाइललाई फेरि उठाऊँ। अब त्यो मात्र होइन, फेरि उद्योग मन्त्रालयले 30वटा होइन 36वटा औषधिहरूलाई के अरे आत्मनिर्भर बनाउन आवश्यक छ भनेर दिनुभएको छ। यदि 30वटा होइन 36वटा गर्न सकिन्छ भने 36वटा औषधिलाई आत्मनिर्भर गर्नको निम्ति कोसिस गरौँ, ताकि हामी पनि आत्मनिर्भर हौँ, हामी पनि बाहिर जाउँ र राष्ट्रलाई केही लिएर आउँ। हामी कोभिडको बेला सम्झिन्छौँ, हामी छिमेकी राष्ट्रहरूले हामीलाई यो औषधि दिन्न, यो औषधि दिन्न, भनिरहेको बेलामा यो देशमा सहयोग गर्ने यी औषधि उत्पादकहरू नै थिए मन्त्रीज्यू, अरू बाहिरबाट कोही आएन। मात्र सिटामोलको निम्ति पनि मान्छेहरूले अरू अरू कयौँ प्रडक्ट बनाउनु छोडेर सिटामोल आवश्यक छ भनेर, सिटामोलमा फाइदै छैन हामीलाई, तर पनि ती प्रडक्ट बनाएर सपोर्ट गर्ने यी साथीहरू नै हुन्, यी उद्योगपतिहरू नै हुन्। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा पनि यदि हामी ग्रो गर्न सक्दैनौँ, यदि यस्तो अवस्थामा पनि हामी अगाडि आउन सक्दैनौँ भने अब राष्ट्रले एक स्टेप टक्क रोकेर सोच्ने बेला भएको छ कि अब म के गर्न सक्छु यो औषधि उद्योगलाई, यो औषधि उद्योगीहरूलाई, यो औषधिमा लगानी गर्ने लगानीकर्ताहरूलाई अब म के गर्न सक्छु। र राष्ट्रिय उद्योगहरू मात्र होइन, राष्ट्रिय इन्भेस्टरहरूलाई यदि हामी खुसी गर्न सक्दैनौँ भने अन्तर्राष्ट्रिय रूपमा हामी कहाँ आऊ लगानी गर भन्ने खोक्रो नारा हुन्छ कि? पहिला हाम्रो देशको उद्योगीहरूलाई यसबाट मुनाफा लिन सकिन्छ, हामी गर्न सक्छौँ भन्ने एउटा आँट भरोसा दिनुहोस्। म मन्त्रीजीलाई कम्प्लेन गरेको होइन, मन्त्रीजीसँग म सहयोग मागेको। मैले राष्ट्रसँग मेरो केही कम्प्लेन छैन, मैले राष्ट्रसँग सहयोग मागेको। हामी औषधि व्यवसायीहरू, हामी औषधि उद्योगीहरू, हामी औषधि क्षेत्रमा लागेका मान्छेहरू कटिबद्ध छौँ, स्तरीय औषधि दिन्छौँ, गुणस्तरीय दिन्छौँ। हामीले बनाएका औषधिहरू नेपालमा सर्टेज हुन दिन्नौँ, क्वालिटीका बनाउँछौँ र यसमा हामीलाई सहयोग गर्नुहोस् भनेर मैले सहयोग मात्र मागेको हो, त्योभन्दा बढ्ता मैले मागेको होइन। मैले एउटा सम्झिन्छु, यहाँ नेपाल मेडिकल एसोसिएसनको डाक्टर चोपलाल भूषाल हुनुहुन्छ, हाम्रो डाक्टर साहब हुनुहुन्छ। उहाँहरूले नेपाली औषधि उद्योगलाई यदि माया नगर्ने हो भने आजभन्दा कयौँ वर्ष अगाडि औषधि उद्योग मरिसक्थ्यो, त्यसको भ्रूण हत्या नै भइसक्थ्यो। तर उहाँहरूले के गर्नुभयो भने मलाई याद छ, कयौँ डाक्टरहरूले के भन्नुभएको थियो, चिकित्सक साथीहरूले, ए हामीलाई थाहा थिएन, अब नेपाली औषधि हुन्जेल म अरू औषधि लेख्दिनँ भन्नुभएको थियो। त्यो जुन एउटा भावना छ त्यसले हामी जोगिया छौँ, हामी जोगिया छौँ। र अब मैले धेरै समय लिइनँ। हामी अघि यो सम्बोधन पनि भयो ट्रिपमा, यदि नेपाल ट्रिपमा गयो भने हामी के हुन्छ भन्ने, हामी यसमा चाहिँ लेखाजोखा गरेका छैनौँ। हामीले साइन गरेर आयौँ होला, कता कता के के को भन्नुभयो, सबै ठाउँमा हामी नेपालीले साइन गर्छौँ, गरेर त आयौँ होला। तर त्यो साइन गर्दाखेरि हामी कतिवटा औषधि बनाउनु पाउने र नपाउनेमा पर्छौँ। यसको ठुलो लेखाजोखा यदि राष्ट्रले गरेर हामीलाई सहयोग गरिदियो भने यो औषधि उद्योगीहरूको निम्ति सहयोग हुने थियो।